रामेछाप घर भएका प्रेम सुनवारको दैनिकी अहिले फेरिएको छ। कारण हो उनले 2 रोपनी जग्गामा गरेको तरकारी खेती। कतारमा 15 वर्ष बस्दा पनि आर्थिक अवस्था राम्रो नभएपछि विगत 2 वर्षदेखि सुनवार भक्तपुरमा गोलभेडा खेती गरिरहेका छन्। गोलभेडा, बन्दा, भन्टा, काउली लगायतका तरकारी उनले लगाएका छन्, जसबाट उनको मासिक कमाई 40,000 भन्दा बढी छ। विदेशमा बस्दा नभएको पहिचान तरकारी खेतीले समाजमा बनाइदिएको उनी बताउँछन्।
राम्रो लगानी गरेर राम्रो भइदियो भने र बजारमा भाउ पायो भने मजाले कमाउन सकिन्छ विदेशको। अब यहीँ पनि मेरो पनि महिनामा 30,000 हुन्छ।
विभिन्न पेसा व्यवसाय गरेर राजधानीमा बसेकाहरू पनि अहिले तरकारी खेतीमा लागि परेको देखिन्छ। पछिल्लो समय व्यावसायिक रूपमा तरकारी खेती गर्ने किसानको संख्या बढेका कारण नेपाली बजारमा नेपालमै उत्पादन भएको तरकारीको हिस्सा पनि बढ्दो छ, जसले गर्दा नेपालमा उत्पादन भएको तरकारीको हिस्सा 65% पुगिसकेको छ। भक्तपुरमा विगत एक वर्षदेखि गोलभेडा उत्पादन गर्दै आएको कृषि परियोजनाले 50 रोपनी क्षेत्रफलमा गोलभेडा लगायतका तरकारी उत्पादन गर्दै आएको छ। युवाहरूलाई व्यावसायिक र आधुनिक कृषिप्रति आकर्षण बढाउन पनि आफूहरू यो अभियान थालेको व्यावसायिक तरकारी खेतीमा लागेको अभियन्ता बताउँछन्।
आफ्नै देशमा स्वदेशमा केही गरेर आफ्नो परिवारसँग बसेर गऱ्यो भने धेरै राम्रो छ। कुनै पनि युवाहरूलाई म विदेश जानु भन्दिनँ। कतिहरू युवाहरू विदेशिन्छन्, घरमा परिवारको कति बिछोड भइरहेको अवस्था छ, कति मान्छेहरू रमाएर जान्छन्, बाघसम्म आउँछन्, त्यो पीडा कति छ। दैनिक एयरपोर्ट गएर हेर्ने भने रुनु मन लाग्छ कति पीडाहरू। त्यस्तो नहोस्। युवाहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने युवाहरूले जे गर्नु छ, दुःख जति पसिना आफ्नो देशमा बगाउँ, त्यो जस्तो उत्तम कहीँ छैन।
जागिर र वैदेशिक रोजगारभन्दा भरपर्दो माध्यम तरकारी खेती भएको युवाहरूको भनाइ छ। खाली जग्गा पाउन मुस्किल पर्ने भए पनि समूहगत रूपमा गरिने तरकारी खेतीबाट प्रशस्त आम्दानी युवाहरूले लिइरहेका छन्। व्यावसायिक खेतीमा लागेकालाई राज्यले आवश्यक सहयोग गर्ने हो भने युवा विदेश पलायन समेत कम गर्न सकिने देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ गोपाल आलेमगर, काठमाडौँ।